नमस्ते, सम्पूर्ण च्यानल हेरेर बस्नुभएका पहाडवासी दर्शकवृन्दलाई आज हामी घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनद्वारा एउटै विषय लिएका छौँ। यो एउटा विषय चाहिँ के छ भने कस्तो विडम्बना भइरहेको छ पहाडमा। हेर्नुहोस्, विश्व प्रसिद्ध दार्जिलिङको चियापत्तीको श्रमिकहरूले पाउनुपर्ने सालिनी एउटा हक हुन्छ पूजा बोनस। हेर्नुहोस् त, गाह्रो आउँछ र बोनसको टाइममा यो मार्च अप्रेलदेखि उनीहरूको मिटिङ भएको हामीले प्रेस मिडियातिर पत्र पत्रिकातिर देख्छौँ। अहिले सेप्टेम्बर लाग्दा पनि मिलेको छैन। अब अक्टोबर 7 तारिकदेखि त दसैँ सुरु छ। यसर्थ यसमा जुन चाहिँ बोनसको विषयमा हामी पिपल्स अर्गनाइजेसनद्वारा चिया श्रमिकहरूको खटिखाने दाजुभाइहरूले उनीहरूले पाउनुपर्ने हक समयमै पाओस्। 20% जसको बोनसमा एक रुपियाँ पनि एक पनि स्टेप चाहिँ तल नझरिकन सरकार पक्षले पनि विशेष गरेर जिटिएले पनि यसमा ध्यान दिनु पर्यो। विशेष सांसद राजु विष्टज्यू, उहाँ टी गार्डनहरू उहाँकै जिम्मेवारीमा पर्छ। यसले कारणले गर्दा यो टी गार्डनको जति युनियनहरू छ, युनियनहरूले पनि एकदमै कुनै कुरोमा चाहिँ घटबडमा चाहिँ सम्झौता चाहिँ नगरिदियोस्। जसरी हिजो अस्ति भर्खर हामीले सुन्यौँ, लङभ्यू टी स्टेटमा एउटा महिलामाथि यहाँकै अभद्र व्यवहार गरेर हातापाई पनि भयो। यस घटनाप्रति हामी अर्गनाइजेसनद्वारा घोर आपत्ति जनाइरहेका छौँ। उहाँहरूले पाउनुपर्ने, हेर्नुहोस् दार्जिलिङमा कति टी गार्डनहरू छ, कतिवटा वन अवस्थामा छ। अब दसैँको मुखमै आइसकेका छन्। यो दार्जिलिङको चिया विश्व प्रसिद्ध भन्छ, सबैले विश्व प्रसिद्ध मानिन्छ र उहाँहरूले पाउनुपर्ने 20% त्यसको बोनसमा एक पनि कमी नभइदियोस्। सम्पूर्णलाई एकदमै एकै किस्तीमा बोनस दिएर जाओस् भन्ने हामी घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनद्वारा सम्बन्धित विभाग, सरकार पक्ष, युनियन पक्ष जो उहाँहरू मिटिङ गर्नुहुन्छ उहाँहरूले पनि यसमा कडाभन्दा कडा उहाँहरूले पनि आवाज उठाओस्। यसमा हाम्रो पिपल्स अर्गनाइजेसन पनि तपाईँहरूको साथमा सधैँ रहनेछौँ भन्दै आजको यस विश्व प्रसिद्ध टी गार्डनको विषयमा हाम्रा उपसभापतिले पनि दुई शब्द राखिदिनुहोस् भन्ने यहाँबाट म निवेदन टक्राइरहेको छु।
च्यानल हेरिरहनुभएका दर्शकवृन्दलाई अभिवादन जनाउँदै म आफ्नो तर्फबाट यो चिया गार्डन विषय लिएर दुई शब्द राख्न चाहन्छु। जति पनि हाम्रो यस पहाडमा अति साधारण मान्छेहरूको लागि रोजगारको व्यवस्था दिने एउटा टी गार्डन छ, जो 87वटा गार्डन छ। तर कहीँ जब हामी गत धेरै वर्षदेखि टी गार्डनमा जसले चाहिँ एउटा ठुलो जनसङ्ख्यालाई रोजगारको व्यवस्था दिइराखेको छ, रोजगार हुने एउटा कार्यक्रम त्यहाँनिर भइराखेको हुन्छ। तर जहिले पनि त्यहाँनिरको टी गार्डनको धेरै धेरै गुनासोहरू मात्रै सुन्नुमा पाउँछौँ। ठिकै हो, हाम्रा कतिपय हाम्रा युनियनका नेता दाजुभाइहरूले पनि यसप्रति धेरै धेरै सक्रिय भएर खटिरहनु भएको छ। उहाँहरूलाई पनि यस मजदुरहरू विषय लिएर कुराहरू बार बार उठाइदिनु भएकोमा हामी उहाँहरूलाई पनि धन्यवाद नदिकन सक्दैनौँ। तर के छ भने आज मालिक वर्ग अनि मजदुर वर्ग, कर्मचारी वर्गसँग चाहिँ तारतम्य केही मिलेको छैन। अनि यहाँनिर चियापत्तीमा कि प्रडक्सन छैन कि जहिले यो सुनिन्छु घाटामा हिँड्दैछ, घाटामा चल्दैछ भनेदेखि त्यसको केही न केही जब घाटामा चल्यो भने त्यहाँको जनतालाई खानु लाउनु, शिक्षा आदि अनेक किसिमको व्यवस्थापन त चाहियो र त्यसको विकल्प चाहिँ उहाँहरूले के दिनु सक्छ त? या पुरानो गाछहरूबाट त्यो नयाँ गाछको उत्पादन नयाँ गाछमा लाउनु पर्छ कि बा त्यसमा पो ह्रास आएको छ कि कमजोरीपना आएको छ कि, अनि यसमा पनि प्रशस्त नयाँ प्लान्टेसनहरू पो गर्नु परेको छ कि। अनि जसरी हुन्छ हामी चाहन्छौँ उत्तर र उत्तर चियाको प्रडक्सन होस्, किनभने यो दार्जिलिङको चिया बहुत विश्व प्रसिद्ध छ। यो भारतभरिमा केरलामा टी गार्डन छहरू धेरै राम्रो चलिरहेको छ, हामी पाउँछौँ, आसाममा पनि राम्रो चलिराखेको छ। तर जहिले पनि यो दार्जिलिङमा चाहिँ अव्यवस्थित सन्तोषजनक तरिकाले चाहिँ यसको जुन चाहिँ कार्यप्रणाली छ त्यो भइराखेको छैन, यसको के कारण छ? अनि यसमा हाम्रो अगाडि धेरै धेरै इतिहासमा मार्गरेट होपको त्याग गर्ने बलिदानहरूको त्यो कुराहरू पनि हाम्रो अगाडि समक्ष छ। समय वियोगको कुराहरू पनि इतिहासमा हाम्रो अगाडि समक्ष छ र बेला बखतमा त्यहाँको सानो जनताले आफ्नो जिउको बलिदानहरू समयहरू बर्बाद पारेर पनि यस आफ्नो हक र अधिकारको लागि खटिरहेका छौँ। अब अर्को के भन्न चाहन्छौँ भनेदेखि हाम्रोमा भारत स्वतन्त्र हुनुभन्दा अघिदेखि नै ठुलो एरिया, ठुलो ठाउँमा एउटा टी गार्डनहरू भरिएको छ। तर यो रेडिमेड बनिएको यस गार्डनको हामीले त्यो चिया प्रोडक्सन मात्रै नरहेर यसलाई टुरिज्मलाई महत्त्व दिएर, साइडमा टुरिज्मलाई पनि महत्त्व दिएर यसको कसरी उत्तरोत्तर प्रोग्रेस प्रगति हुन्छ यसमाथि पनि एउटा ठुलो कार्यक्रम राख्नुपर्नेहरू देखिन्छ। किनभनेदेखि पहिलाको हेरी अहिलेको जनसङ्ख्या पनि बढेर गएको छ अनि रोजगारको समस्या पनि दिन ब दिन बढ्दै गरेको छ। तर हाम्रो पहाडमा रेडिमेड चिया बगान हिजोका जुन व्यवस्थापनले भारतवर्ष स्वाधीन हुन अगाडिदेखि नै बनिएको छ, तर यसलाई हामीले एउटा हाम्रो आर्थिक अवस्थालाई सबल बनाउने यस्तो किसिमको कार्यक्रम किन हुन सकेन अनि हुन सक्थ्यो कि हामीले अब अहिलेको मुख्य कुरो टुरिज्म, यदि किनभने हाम्रो यो सुन्दर गार्डनहरू एउटा त्यहाँहरू पनि टुरिज्म लाई व्यवस्था बढाएर लानु पाए धेरैजनाको रोजगारको व्यवस्था हुन्थ्यो। हुन त अब त्यो मालिकवर्गको उहाँको के कसो छ, तर यो हाम्रो एउटा सुझाव हो। किनभनेदेखि यो जहिले पनि अब यो चाडबाडको छेउमा बोनसको सिलसिला छ। पोहोर गत वर्ष पनि त्यो 20% बोनसमाथि एउटा पछि हुँदा हुँदै सम्झौता भएको थियो अनि त्यसमा मालिक वर्गले त्यसमा सहमति पनि जनाएको थियो, सुन्नुमा आएको छ। अब चाडबाडको छेउमा जहिले पनि बोनसको लागि उहाँकाहरू गार्डनको घेरा गरियो भने मालिकसित जहिले पनि वाद विवाद भइरहने, यो के हो, यो कहिले पनि नठुक्किने, यो चाहिँ कस्तो किसिमको व्यवस्था छ त्यहाँ। र हामी चाहन्छौँ कि यसको एउटा स्थायी समाधान रहोस्। अनि हाम्रा माननीय यहाँको सांसदज्यू छन् अनि विधायकहरू जो छन्, हाम्रो यहाँको लोकल जुन जो लोकल गभर्मेन्ट छ, जिटिए छ, उहाँहरू छन्, यसमा सचेत रहेर सबैको एकमत रहेर एउटा राम्रो एउटा इन्फ्रास्ट्रक्चर अथवा कार्यप्रणाली यस्तो बनाएर जाओस्, या त त्यहाँ गार्डनको एक्सटेन्सन गरेर हुन्छ कि वा हुनसक्छ पुरानो गार्डनहरूमा चियाहरू नयाँ आउनु पो हुनु सकेन कि के छ कमजोरीहरूलाई खोदालेर अनि यसको स्थायी समाधानको लागि पहल गर्नै पर्छ, जसमा कि घरि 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 यो सीमित रोजगारमा घर चलाउने जुन हाम्रो मजदुर वर्ग परिवारहरू छन् तिनीहरूलाई मनमा सधैँभरिको यो दुःख मानसिक तनाव भएर नजाओस्। अनि फेरि पनि म भन्न चाहन्छु, यसमा टुरिज्मको विकल्पको रूपमा खडा गर्नु सके, उभ्याउनु सके कसो होला, यहाँनिर पनि मालिक वर्गले पनि यसमा सहयोग दिनुपर्छ अनि टुरिज्म डिपार्टमेन्टले पनि यसमाथि सहयोग गर्नुपर्छ भन्ने हामी आह्वान पनि गर्दछौँ, अनुरोध पनि गर्दछौँ। किनभनेदेखि एउटै इन्डस्ट्री छ दार्जिलिङमा जसले कि अलिकति एउटा सानो रोजगारमा भए तापनि एउटा इम्प्लोइमेन्ट सिर्जना गरिराखेको छ र यसमा सबैजना सचेत भई यसलाई अगाडि कसरी बढाउनु पर्ने हो। अनि घरिघरि यो यसमा गलत तरिकाको राजनीतिकीकरण पनि चाहिँदो तरिकाले होस्। अन्त यसको समाधानको सबै व्यवस्था राजनीतिक दल, मालिक वर्ग, मजदुर वर्ग, युनियन एकमुष्ट बसेर एउटा ठोस उपायहरू खोज्नुपर्छ भन्ने अनुरोध गर्दै म मेरो आफ्नो व्यक्तिगत सुझावलाई यही नै टुङ्ग्याउँछु। धन्यवाद।
भयो। यसरी हेर्नुहोस्, आज सम्पूर्ण च्यानल हेरेर बस्नुभएका पहाडवासी दर्शकवृन्दलाई हामीले पिपल्स अर्गनाइजेसनले पोहोर पनि 2023मा पनि टी गार्डनको समस्या लिएर हामीले प्रेस मार्फत मिडिया समक्ष बोलेका थियौँ भने आज 2024मा पनि हामी बोल्नु बाध्य भयौँ। किनभने यहाँ दिनरात हेर्नुहोस् त, दिनरात यहाँ दार्जिलिङमा गाडी जाम हुन्छ दुईटा सिजनमा, र एउटा हुन्छ टी गार्डनको समस्या, जहिले पनि बोनसको समस्या। यो गाह्रो घाउ चाहिँ कहिले चाहिँ समाधान हुने हो त? यसमा चाहिँ विशेष जनप्रतिनिधिहरूले, युनियनले विशेष यो टी गार्डनको चाहिँ जिम्मेवारी हाम्रो सांसदकै छन् र उहाँहरूले नै यसमा झट्ट पहल गरिदिया जाओस् भन्दै आज हामी घुम चौबुङ्लो पिपल्स अर्गनाइजेसनद्वारा आगामी दसैँको पनि सबैलाई पहाडवासीहरूलाई पनि शुभकामना दिँदै आजको प्रेस विज्ञप्ति हामी यतिमै अन्त गर्न लागिरहेका छौँ। धन्यवाद।
दुबईको निम्ति झट्ट चाहिएको छ store manager, assistant store manager, housekeeping supervisor, salad and juice maker, salesman, section supervisor, confectioner, baker, butcher, fish cutter यी विभिन्न पोस्टहरूमा मिनिमम 1 वर्ष अनि म्याक्सिमम 10 वर्षको एक्सपिरियन्स हुन जरुरी छ। फ्री एकोमोडेसन, ट्रान्सपोर्टेसन अनि मेडिकलको साथमा। इन्टरभ्यू 16 सेप्टेम्बर 2024 सोमबार, स्थान Future Vision Consultancy near ISKCON मन्दिर, Siliguri. Contact 9800888286।